अनि साथीहरू आज चाहिँ म के को सब्जी खाँदैछु भन्ने तपाईँहरूले गेस गरिसक्नु भयो होला। पक्कै मासु भनेर मासु होइन, जहिले तहिले मासु खान्छ जस्तो लाग्छ म। हाम्रो तिनजनाको चाहिँ आज मुकबाङ काम हुँदैछ। यहाँ देख्नुहुन्छ मासु,
फुले साँझमा तिमी पुग्यौ कलेजी माझमा।
फाइनली आज टेम्पो पनि चढ्यो।
खाना त्यतिखेर लगाएको यो, अनि आलु चना। आमामामामामामा मिठो पकाउँछु नि म्याक्री म। Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँहरूलाई फेरि मेरो अर्को नयाँ ब्लगमा है। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ ब्लग लिएर आइसकेँ साथीहरू। अनि आमामामा आज त यस्तो दामी मौसम छ, कसम धरानको यस्तो दामी मौसम छ, धरानमा हुने मान्छेहरूलाई मात्र थाहा छ यति दामी मौसम छ। हेर्नु त ल, बा एकदम शीतल क्या, एकदम शीतल चिल क्या, ए सर हावा पनि चलिरहेछ, कस्तो दामी मौसम छ। सो अघि नै उठेर साथीहरू म लुगा धोएर सुकाइदिइसकेको छु है, देख्न सक्नुहुन्छ। अनि टक्क अब चाहिँ ब्रस रस गर्नुपर्ने छ, मुख सुख धुनुपर्ने छ होइन। यति दामी मौसम है, क्या बताऊँ क्या बताऊँ मैं आप लोगों को, क्या बताऊँ। कोई बात नहीं दोस्तों, आज इतना क्या बोलते हैं ये मौसम का, इतना खूबसूरत मौसम है देखो। अब मैं मुख हाथ धोकर ब्रस कर कर मैं खाना पकाकर खा जाऊंगा। मैं मेरो हिन्दी इङ्ग्लिस त मेरो त खत्तमै छ नि, मैं नेपाली म त ठिक छ मेरो एकदम होइन, तर पनि अब कोही कोही त अब मेरो इन्डियन भ्युवर्स पनि हुन्छ नि, घरिघरि हिन्दी छिराइदिन्छु क्या बिचमा चाहिँ। ओके कोही बात नहीं, भिडियो अन्त तक देखिए। फेसवास अलिअलि फेसवासले त मुख धुनु पर्यो, त ओइली फेस भएर होला कि मेरो चाहिँ अलिक चिप्लो धेर आँखा कस्तो लाग्छ क्या अनुहारमा, अनि नत्र म फेसवासै लाउँदैन थिएँ। बडा भाँडा मोल्ने साबुन, लुगा धुने सबैले मुख धोइदिन्थेँ क्या। अनि बुढीले चाहिँ अलिकति सल्लाह दियो, जसले पाए त्यसले नधोए राम्रो हुँदैन होइन। त्यही भएर चाहिँ एउटा टक्क सस्तो मस्तो फेसवास लिएको हो। हामी छोरा मान्छेहरू त्यत्तिकै राम्रो हुन्छौँ क्या होइन, त्यही भएर हरेक थोकहरू युज गर्नु पर्दै पर्दैन हामी छोरा मान्छेले। जति नराम्रो छोरा मान्छे भने राम्री केटीहरू बिहे गर्नु पाइहालिन्छ। हो आमा कति दामी हावा आएको साथीहरू, कति हावा आएको। अझ पानी पनि पर्ला पर्ला जस्तो भयो होइन साथीहरू। पानी पर्नुको लागि चाहिँ अँधेरो भएको जस्तो लागिरहेछ, अँधेरो भन्नाले शीतल शीतल मौसम भएको जस्तो लागिरहेछ। पानी पर्दैछ के उतादेखि यार, त्यस्तो लाग्यो मलाई त। कस्तो दामी मौसम भएको छ साथीहरू आज, यति दामी मौसम भएको छ, यति दामी मौसम भएको छ। लुगा त भित्रै हुनुपर्छ जस्तो लाग्यो मलाई साथीहरू। ल साथीहरू मैले भन्दै थिएँ नि यति राम्रो मौसम कति शीतल भन्दै थिएँ नि, पानी पर्नुको लागि रहेछ हेर्नु नि। भर्खर धोएर लुगा सुका झन् यतापट्टि सारिहालेँ मैले लुगाहरू, नत्र त झन्डै भिजेको झन्डै भिजेको। यो हाम्रो धरानमा मात्र हो कि अरू ठाउँ पनि हो। अलिकति पानी पर्नु सुरु के भोस् कि लाइन छट्ट गइहाल्छ, छैन अँधेरो न अँधेरो, अब लाइन पनि छैन, पानी पनि परिरहेछ। कस्तो समस्यामा बाँध्यो नि तर अप्पर शीतल क्या लाग्दै थियो मलाई, पानी पर्छ जस्तो लाग्दै थियो क्या मलाई चाहिँ होइन। यो पानी परेको बेला चाहिँ एउटा गीत गाउनु मन लाग्यो, सुनेको छ कि छैन। सीने में दिल, दिल में धड़कन, धड़कन में क्या है तेरी प्यास है, हर प्यास में दर्द है सनम, ये दर्द तेरा एहसास है। आमा मामा यो चाहिँ पानी परेर शीतल भएको उपलक्ष्यमा क्या, किनभने हिजो यस्तो घाम लागिरहेको थियो साथीहरू, आमामा यस्तो घाम लागिरहेको थियो, बा सबै खुट्टा भिजेर भित्र बस्नु सक्दैन साथीहरू, भित्र अँधेरो छैन पुरी। ल साथीहरू, अब पानी पर्ने भए पनि खाना त खानु पर्यो, त्यही भएर म खाना पकाउनुको लागि चाहिँ जाँदैछु तल किचन है। हेर्नु न आमामा बाढी आइरहेछ नि यहाँ त बाढी। ओइ आमामा, अब आज पनि यत्रै पानी पर्ने हो भने चाहिँ भन्छ साथीहरू, कुन ठाउँमा फेरि के घटना घट्छ। यहीँ त यत्रो बाढी आइरहेछ। सो अब म तल किचन आइपुगेँ है, खाना पकाएर त खानु पर्यो, पानीले छेको भन्दैमा त्यतिकै बस्नु त भएन होइन। अनि साथीहरू आज चाहिँ म के को सब्जी खाँदैछु भन्ने तपाईँहरूले गेस गरिसक्नु भयो होला, पक्कै मासु भनेर। मासु होइन, जहिले तहिले मासु खान्छ जस्तो लाग्छ म, जहिले तहिले मासु खाँदिनँ। आज चाहिँ के सब्जी छ भन्दाखेरि आज चाहिँ टक्क चना ल्याइरहेको थिएँ क्या, चना भिजाइरहेको थिएँ। अब टक्क चना, त्यसपछि आलु, चना र आलु चाहिँ टक्क पकाएर, किनभने कसरी थाहा भयो भने अस्ति मैले खाना खाँदाखेरि अनि सब्जी थिएन, पकाउनु पनि अल्छी लाग्यो, अनि तल दोकानबाट चाहिँ मैले त्यो चना आलु हुन्छ नि त्यो लिएको थिएँ। अब दोकानतिर त चना आलु पकाएर हुन्छ नि, त्यसलाई लिएर हल्का पानी हालेर नुन हालेर हल्का झोलझोल बनाएर खाएको थिएँ, मिठो लाग्यो क्या। सो त्यही भएर मैले चाहिँ अब यहाँ चना छँदैछ होइन, मलाई चाहिँ फेरि काँचो चना काँचो मटर यस्तो दामी लाग्छ। आज चाहिँ म यो पकाएर खान्छु साथीहरू है। टक्क अस्ति मलाई बुढीले मालदिप्सबाट ल्याइदिएको यिनीहरू देखिहाल्नु भएको थियो, अस्ति मैले तपाईँहरूलाई देखाएको कफीहरू यिनीहरू। टक्क आज चाहिँ टक्क पानी पनि पर्दैन।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that, spitting slow, spitting fast. I could roast, I could gas, think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious, mysterious, because you hide behind a fake exterior. Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back. I want you to feel free from the chains at last, and to believe in what you got, it was built to last, yeah. Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. Gonna learn the consequence of being incompetent. Mental health is confidence, dreams and some honestness. I'm not here to save the day, that's for you to take away. I could play a million mind games, but instead I say something not illogical, something that is topical. Rub it on and watch it go, make yourself unstoppable. Dreams are irresponsible, but they're always possible. If you just believe, you could be so remarkable. Thoughts in my head, a collage and they spread. I'll be great one day, going off of my meds. No, I'm not giving up, no, I'm not giving in. I will make it to the top, taking off in the wind. I got to make it, I'm saving every day to taste it. I'm patient, but my mind, it can hardly take it. I'm chasing a dream that I've had for several ages. A vacant modern kingdom for the taking. Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
फ्रीमा फेरि। ल साथीहरू एकछिन चाहिँ सर्छ। कस्तो लागिरहेछ
अबि झिनी हो है।
फ्रीमा चढ्नु पाउँदा? कस्तो लागिरहेछ?
वाह वाह,
मजा लागिरहेछ?
एकदम। फ्रीमा चढ्नुको चाहिँ
भाइरस लाग्दा गएखेरि पनि चल्छ है माया गरी।
सक्छ त अब हाम्रो दाइलाई कसैले aluminium, tempo driver, bike rider, के चाहिँ भ्लगर, यत्रो पैसा कमाएर कहाँ राख्नुहुन्छ त दाइले अब?
अब चाहिँ भाउजूको दुई तले घर छिटै सपना पुरा हुने भयो, यत्रो पैसा कमाएर।
टेम्पो कुदाएर दुई ताले घर बनाउँछु भने सपना मात्र।
फाइनली आज टेम्पो पनि चढ्यो।
ल साथीहरू टेम्पो कुदाएको देखिहाल्नु होला। तपाईँहरूलाई यसो कतै जानु परेमा अब यतादेखि उता, उतादेखि यता, माइत ससुराली, अब क्याम्प स्याम्प, यता खानु सानु होटेल सोटेल भेटार घुम्नु ओर्नु, यता इटरी सिटरी कता जानु परेमा चाहिँ सम्पर्क गर्नु होला है। आजदेखि चाहिँ म टेम्पो ड्राइभर पनि है, जे पनि कुदाइन्छ मार्केट पायो भने। तर यिनीहरूले लास्टै बिल्ला हानेको छ क्या, टेम्पो कुदाएकोदेखि हाँसेको हाँसेको हाँसेको, किन हाँसेको भन्दा?
किन हाँस्नु, अब राम्रो काम गर्दै भने किन हाँस्नु?
अनि राम्रो काम गर्दाखेरि हाँस्छ कि अब वाह वाह दादा ताली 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 भन्छ मायाक्री।
अनि अघि मैले भनेन
ऊ यो बान्ड्या झन् कस्तो हाँसेको त अघि मैले कुदाएको देख्दा के चाहिँ भएको थियो?
अब कहिले नकुदाएको मान्छेले यस्तो कुदाएको देख्दा कस्तो आनन्द।
ए यिनीहरूले देखेकै छैन। अब कुन दिन
पहिला रिक्सा कुदाउँदै थिइनस्?
ए
पहिला त रिक्साको त पाइडलवाला हान्ने रिक्साको त रिक्सा कुदाएको,
अब कुन दिन ओ रिक्सा पल्टाइदिएको होइन मैले यहाँ सामान छुँदै त्यो भेन रिक्सा कुदाउनु नआएर त्यहाँदेखि घुम्ती काट्नु नआएर मलाई
त्यसमा छोडेको होइन। के गर्नु आएर साउले पैसा नि त्यो मैले स्पिड कुदाउनु नसकेर निकालेर खेदाएको।
के अरे। ल साथीहरू अब टक्क काम भएको बेला काम पनि गऱ्यो अनि टेम्पो पनि कुदाउने होइन। अब त्यही हो, देखिहाल्नु भयो मलाई नआउने कुरा के नै छ र। अब कुन दिन एक्कासी गाडी पनि कुदाएको देख्नुहुन्छ, त्यतिखेर जिसिङ हुन्छ। यिनीहरू त त्यतिखेर झन् मरि मरि रोडमा सुती सुती हाँस्छ यिनीहरू त्यतिखेर होइन। टेम्पो कुदाउँदा त यस्तो हाँसेछ है बान्ड्या म्याक्री। ओइ अनुहार 3 लिटर, ए 3 लिटर 11 उयो आउँछ नि त। ल साथीहरू अब तेल त हाल्नु पऱ्यो कुदाउनुको लागि, मान्छे बोक्नुको लागि, त्यतिकै त कुद्दैन अब है। भयो जाऊँ। ल साथीहरू अब पानी परेर सामानहरू पनि आएन खासै, अनि कामसाम पनि भएन होइन। अब के गर्ने भन्दाखेरि अब ल नि त मुखबाङ सुकबाङ यताउता हानिदिउँ न त, खाऊँ न त भन होइन। त्यही भएर केटाहरू एकदम बिजी छ। यहाँ अदुवा तास्ने अदुवा तास्दैछ, यता लसुन केलाउने लसुन काट्दैछ।
यो लसुन चाहिँ कहिले केलाई सक्नु यस्तो लसुन चाहिँ आमामामा के लाउनु नि।
अन्त त्यस्तो मासुहरू पनि त भात पनि त त्यत्रो कहिले खाइसक्नु भन्न, अनि केही भन्दैन त। अब है तर हाम्रो तिनजनाको चाहिँ आज मुकबाङ काम हुँदैछ।
हजुर
यहाँ देख्नुहुन्छ मासु। ल साथीहरू अब टक्क यहाँ पाक्दैछ, यता कुकरमा भात, यता मासु पाक्दैछ है। अनि यहाँ साग, आमामामा यस्तो खतरा बनाउँछु म होइन। अस्तिदेखिको जुन तिनजनाको मुकबाङ मागिराख्नु भएको थियो त्यो चाहिँ तपाईँहरूले अब हेर्नु पाउनुहुनेछ साथीहरू होइन। अब अरू बेला एक्लै हुँदा त खोइ कहाँ देख्नुभएको छ, कहाँ ओ सानो कुकर सानो कराई त्यहाँ छ। एक्लै हुँदाखेरि अब डेन्जर डेन्जर छ नि त। ए कुकरै ठुलो कराई नै ठुलो। अनि आमामा गीत गा त एउटा, गीत गाने एउटा जो यो अहिले गाएको गाना
हजुर, कुन गीत गाउनु? ए गिटारको तारै मिलेको छैन हौ।
अनि गाना त्यतिकै जान्नेलाई केही चाहिँदैन, गीत पनि गान।
रातो रानी फुले साँझमा तिमी पुग्यौ कलेजी मनमा, मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ छ।
कति ट्यालेन्ट छ हौ, कति ट्यालेन्ट छ हाम्रो केटाहरू। आमामा
मलाई जे पनि मलाई त कस्तो आइहाल्छ हौ, जे कुरा नै आउँछ क्या।
अब एउटा गीत, एउटा अर्को कुन
अर्को कुन गाउनु? जोन चामलिङ गाइदिउँ।
ल
कुन पो छ त्यसको त अलिक राम्रो।
हावा जस्तै मलाई
रुम खेल्ने, रुम खेल्नुमा
के छ तिम्रो मनमा भनिदेऊ, हावा जस्तै मलाई उड्न मन छ, बजाइ नराख।
भाइ, रुम खेलेका क्या, रुम खेलेका, रुम खेल्ने र रुक भाइ
गिटारको स्पेलिङ भन्दैन त।
GATR guitar.
कोही छैन बोलाउनु न।
असममा जेको पनि स्पेलिङ भन्दैछ यार।
घरिघरि त मैले ढ छान्छु अनि के साह्रो कस्तो क्या।
रुम बना।
यति धेरै माया नदेऊ मलाई, यति धेरै माया नदेऊ मलाई, मलाई पराईको डर लाग्दछ, मलाई पराईको डर लाग्दछ, आँखामा सजाउँ कि तिमीलाई मेरी माया, मुटुमा लुकाउँ कि, आँखामा सजाउँ कि तिमीलाई मेरी माया, मुटुमा लुकाउँ कि। हे माया तिमीले मेरो ओठ चुमिदिएको म भुल्न कहाँ सक्छु र, लजाई घुम्टो ओढी मुहार छोपेको म भुल्न कहाँ सक्छु र। हे माया तिमीले मेरो ओठ चुमिदिएको म भुल्न कहाँ सक्छु र, लजाई घुम्टो ओढी मुहार छोपेको म भुल्न कहाँ सक्छु र। आँखामा तार अड्केर हेर्नु यहाँ, ए सबैमा हेर्नु यहाँ, सबैमा एउटा तार कस्तो अड्क्यो।
ए यहाँ चाहिँ गीत गाउँदा गीत गाउँदै तार अड्केको छ।
यता यो चाहिँ अलिकति हल्का नरम खालको गीत गाउनु मात्रै मिल्छ क्या यसमा चाहिँ यस्तो। हे माया तिमीले मेरो ओठ चुमिदिएको म भुल्न कहाँ सक्छु र, लजाई घुम्टोडी मुहार छोपेको म भुल्न कहाँ सक्छु र। यस्तो खालको मात्रै मिल्छ, धेरै बजायो भने सबै बजाउँछ, बिग्रेको छ गिटार। अब बजाउनु पनि खासै आउँदैन, ठिक अलिअलि यसो हो कि मात्र आउँछ, अनि त्यही माथि फेरि यस्तो भएको छ भने कहाँबाट मजाले आउँछ।
मजा त आउँदैन होला बजाउन।
ल साथीहरू हल्का फुल्का गीत सित पनि गायो होइन। अब चाहिँ हाम्रो मासु एकदमै रेडी भइसकेको छ है, टक्क हेरौँ त। आमाम हेर्नु न हौ, हेर्नु साथीहरू, अब हाम्रो मुकबाङ चाहिँ टक्क सुरु हुन्छ। एकदम केटाहरू एकदम रेडी हो
एक्साइटेड छु म खानुलाई।
आमा त पनि। ल साथीहरू मुकबाङको भिडियो चाहिँ अब भोलि आउँछ होइन, भोलिको भिडियोमा हेर्नु होला होइन। आजको लागि चाहिँ भिडियो यति नै हो। अब किनभने अब हाम्रो धेरै लामो पनि भइसक्यो हुन्छ, अब टक्क खानु पर्ने हुन्छ। मुकबाङको भिडियो चाहिँ भोलि हेर्नु नछुट्नु आउनु होला भन्दै आजको भिडियोबाट बिदा माग्छु। के कस्तो लाग्यो होइन, अनि अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक गर्नु होला। कहाँदेखि हेर्नुहुन्छ भिडियो कस्तो लाग्दैछ कमेन्ट पनि गर्दै गर्नु होला होइन। सबैको कमेन्ट पढिरहेको छु, तपाईँलाई थाहा छँदैछ मैले कति लभ रियाक्टहरू पनि पठाइरहेको छु, कमेन्टको रिप्लाई पनि दिइरहेको छु। भन्दा आजको भिडियोबाट बिदा माग्छु म। च्यानलमा नै हुन्छ भने सब्सक्राइब चाहिँ गरेर जानु है त। Okay, bye bye.